हाम्रो नेपाली समाजमा एउटा उक्ति छ, पशुपतिको जात्रा सिद्राको व्यापार। पशुपति क्षेत्रको अहिलेको अस्तव्यस्त स्थिति ठ्याक्कै त्यही उक्तिको भाव अनुसारको छ। विश्व सम्पदा सूचीमा रहेको हिन्दू धर्मावलम्बीहरूको प्रमुख धार्मिक स्थलमा धर्मभन्दा धेरै धन्दा चलिरहेको छ। ती पनि विधि पद्धति अनुसार चलेका छैनन्। बागमतीको नदीको फोहोरको त कुरा गरी साध्य छैन। पवित्र बागमतीमा पानी हैन ढल बग्छ। पशुपतिको जलहरीमा गोलमाल गरे, अलि अस्ति भेटी समेत चोरे। व्यवस्थापकीय कमजोरी र सरोकारवालाको व्यवस्थाले गर्दा भक्तजनहरूले अनेकौं सास्ती खेप्न बाध्य छन्। गतिलो भौतिक व्यवस्थापन छैन। पहुँच हुनेहरूले पशुपति क्षेत्रलाई धन्दा चलाउने अखडा बनाएका छन्। दर्शनार्थीलाई सधैँको सास्ती छ। पशुपतिमा भक्तजनहरूलाई जोगीले पनि ठग्छ। पार्किङ स्थल पहुँचवाला ठेकेदारको कमाई खाने भाँडो भएको छ। दर्शनार्थीहरू चर्को मूल्य तिर्न बाध्य छन्। पार्किङको नाममा पशुपति क्षेत्रमा असुली धन्दा चलिरहेको छ।
पशुपति कोष चाहिँ धेरै धनी छ भन्ने कुरो सुन्या छ। यो त विशुद्ध चाहिँ सेवा भाव र सबैलाई सम्मान गरेर व्यवस्थित रूपले चाहिँ सेवा चाहिँ दिनुपर्ने थियो। यो पैसै असुल्ने कुरा चाहिँ अलिकति नराम्रो हो कि जस्तो महसुस चाहिँ गरेको छु। अब प्रत्येकचोटि 10 रुपियाँ 10 रुपियाँ यो पैसा कहाँ जान्छ? अब पशुपति कोषमै जान्छ कि अथवा कुनै ठेकदारले चाहिँ टेन्डर हालेर पारिराखेको छ कि होइन? अब यो कुरा सही युज भएको छ कि छैन, यसको अब उ गर्ने चाहिँ कोही निकाय छन् कि छैनन्, यो कुरा चाहिँ अलिकति बुझ्न असिलो।
अब हाम्रो लागि अब उनीहरूले अब पहिले पहिले त अब तपाईँको फ्रीमै थियो, हामीले तिर्दैन थियौँ। अब उनीहरूले अब कुन हिसाबले चलाउँछ थाहा भएन। हामीले चाहिँ पर डेमा तपाईँको पर गाडी यस्तो मिनी बसहरू चाहिँ 100 रुपियाँ तिरेको छ। अनि तपाईँको अब हामीले अब सुन्नु आएको है, मैले पनि सुने हो यो कुराहरू चाहिँ, मनपरी भाडा उठाइरहेछ, पार्किङ लिइरहेछ भन्ने कुरो चाहिँ सुनेको थिएँ। तर ठुलो गाडीहरूलाई चाहिँ के कति लिइरहेछ त्यो थाहा छैन। अब त्यो कुनैलाई 500 पनि लिइरहेका छन्, कुनैलाई के कति ल्यायो त्यो पनि थाहा भएन। हाम्रो आफ्नो चाहिँ मिनी बस चाहिँ पर डेमा हामीले 100 रुपियाँ तिर्ने गरेका छौँ।
दर्शनार्थीले चर्को मूल्य तिरे पनि पार्किङ स्थल भने व्यवस्थित छैन। चोखो निष्ठ गरेर दर्शन गर्न गएका भक्तजन फर्किँदा हिउँदमा धुलाम्य र वर्षामा हिलाम्य हुनुपर्ने बाध्यता छ। पशुपति क्षेत्र विकास कोषका जिम्मेवार अधिकारीहरूलाई यो अस्तव्यस्तताबारे अवगत नै छ, तर उनीहरू ठेकेदार कम्पनीसँगको सम्झौता देखाएर पन्छिने गरेका छन्। पार्किङ व्यवस्थापन सम्बन्धी टेन्डर मार्फत ठेक्का सम्झौता गरेको कम्पनीले अदालतमा मुद्दा हालेको छ। व्यवस्थापन पक्षलाई त्यही बहाना भएको छ।
र हामीले चाहिँ न्यूनतम शुल्कमा अरू काठमाडौँ महानगरले जुन पार्किङहरू सञ्चालन गरेको छ त्यसले त्यो हिसाबले हेर्ने त एकदम न्यून शुल्क हो। त्यसरी चलाएको पनि समस्या आएको कारणले निःशुल्कै होस् भन्ने हिसाबले कन्ट्र्याक्ट ब्रेक भइसकेपछि कि त अर्को कन्ट्र्याक्ट गर्नु पऱ्यो होइन, कि त त्यसको प्रोसिड्युर फेरि कन्ट्र्याक्ट ब्रेक हुँदैमा फेरि अब अड्डा अदालत जाने पाटो बाँकी रहन्छ। त्यस कारण हामीले अर्को कन्ट्र्याक्ट अवार्ड गर्न पनि सक्ने अवस्था भएन। र नभन्दै फेरि के भयो भन्दा त्यो अर्को पक्ष चाहिँ हामीले कन्ट्र्याक्ट ब्रेक गरेपछि त्यो अदालत गयो। अदालत गएपछि फेरि त्यो उसको कन्ट्र्याक्टको समयसम्म फेरि उसले चलाउन पाउने गरी आदेश लिएर आएको छ। त्यस कारणले अहिले पनि यहाँले भने जस्तै कहिलेकाहीँ बेला बेलामा गुनासो आउँछन्
पार्किङ स्थलमा पहिलेको भन्दा अहिले धेरै नै सुधार भएको उपनिर्देशक अधिकारीको दाबी छ। पूर्ण रूपले व्यवस्थित गर्न नयाँ मास्टर प्लान स्वीकृत भइसकेकोले आगामी आर्थिक वर्षदेखि स्थायी रूपले स्तरोन्नतिको प्रक्रिया सुरु हुने अधिकारीको भनाइ छ।
र त्यसलाई अहिले चाहिँ अस्थायी रूपमा हामी जे जस्तो पूर्वाधारहरू तयार गर्न सकिन्छ त्यसको हिसाबले चलाइएको हो। अब स्थायी रूपमा संरचना नै बनाएर अझ मल्टी बनाउन सकिन्छ कि होइन, मल्टी स्टोरी टाइपको बनाउन सकिन्छ कि, अथवा त्यो फेरि पुरातात्विक नर्म्स अनुसार कतिपय कुरा हामीले गर्न खोजेर पनि मिल्दैन, त्यो पुरातात्विक नर्म्स अनुसार मिल्ने खालको पूर्वाधारसहितको हामी एक किसिमको त्यसलाई चाहिँ नेचुरल एउटा भनौँ न ग्रिनरी सहितको पार्किङ बनाउने हाम्रो कन्सेप्ट छ।
पशुपति धार्मिक आस्थाको केन्द्र हो। यस्ता स्थलहरूमा हुने हरेक धार्मिक संस्कारहरूका साथै पार्किङको व्यवस्था पनि निशुल्क हुनुपर्ने सर्वसाधारणको माग छ। विभिन्न सेवाको नाममा चर्को शुल्क उठाउने तर सामान्य आधारभूत कुराहरूको पनि व्यवस्थापन हुन नसक्नु व्यवस्थापन पक्षको लाचारी हो। मुलुकको अर्थतन्त्रको मुख्य आधार धार्मिक पर्यटन प्रवर्धनका लागि पनि आम नागरिकले अनुभूति गर्ने गरी यस्ता आधारभूत कुराहरूको उचित बन्दोबस्त गर्नु जरुरी छ। जनता टेलिभिजनका लागि क्यामेरामा तुरन श्रेष्ठका साथमा गौरी केसी, काठमाडौँ।